नमस्ते। आज हामी एउटा निकै आधारभूत प्रश्नमा छलफल गर्दैछौँ। मान्छेलाई वास्तवमा केले चिनाउँछ? हामीसँग एउटा सानो लेखोट छ, तर त्यसले एकदमै गहिरो कुरा गर्छ। बाहिरी रूप, धन सम्पत्ति भन्दा पनि भित्री गुणहरू महत्त्वपूर्ण छन् भन्छ।
हो, एकदम। यो छलफलको उद्देश्य पनि त्यही स्रोतको आधारमा मान्छेको खै साँचो चिनारी के हो भनेर बुझ्नु नै हो।
अनि यो स्रोतले सुरुमै एउटा द्वन्द्व जस्तो देखाउँछ, होइन त?
देखाउँछ। मतलब हाम्रो परिचय अनुहार, सुन्दरता, पैसाले बन्छ कि वा हाम्रो व्यवहार, हाम्रो इमान्दारिता, हाम्रो मन कति नरम छ त्यसले बन्छ।
ए।
अनि स्रोतले त प्रष्टै भन्छ, दोस्रो कुरा महत्त्वपूर्ण हो, किनभने अनुहार त बदलिन्छ, धन पनि आउँछ जान्छ, तर व्यवहार, चरित्र त्यो त रहिरहन्छ नि, त्यसको असर स्थायी हुन्छ।
हो, यो स्थायी र अस्थायी गुणको कुरा निकै सोचनीय छ। स्रोतले भनेको छ नि, सुन्दरता क्षणिक हो, तर इमान्दारी अमूल्य हुन्छ।
त्यही त, यसले हामीलाई झकझक्याउँछ, कतै हामी क्षणिक कुराको पछि मात्रै दौडिरहेका त छैनौँ?
हो नि।
बाहिरी सुन्दरता त खै समयसँगै जान्छ, तर इमान्दारिता, असल व्यवहार, त्यसले दिने विश्वास, सम्मान, त्यो त दिगो हुन्छ। यो एक किसिमको भित्री सम्पत्ति जस्तै हो, जुन घट्दैन, बरु बढ्छ।
अनि त्यो बलवान हुनुको परिभाषा पनि फरक छ है। तागत देखाएर डराउने होइन, सहनशील भएर अरूलाई थाम्ने नै साँचो बलवान हो। यसले त मतलब शक्तिको अर्थ नै अर्कै लगायो।
निश्चय पनि। यहाँ बल भनेको त्यो शारीरिक बल वा पदको घमण्ड होइन, बरु भावनात्मक स्थिरता, मानसिक क्षमतासँग जोडिएको छ।
ए।
गाह्रो पर्दा नअत्तिने, धैर्य गर्ने, अरूलाई आड भरोसा दिन सक्ने, त्यो पो हो त वास्तविक शक्ति। यो अरूलाई दबाउने होइन, आफैलाई सम्हाल्ने र माया गर्ने शक्ति हो।
तर समाजमा हेर्दा त खै धन, पद, बाहिरी रूपरङ यिनकै प्रभाव बढी देखिन्छ नि। मान्छेहरू यिनै कुराबाट छिट्टो लोभिन्छन् जस्तो लाग्छ।
हो, त्यो यथार्थ हो। स्रोतले पनि यो मान्छ कि संसार बाहिरी कुरामा झुकेको जस्तो देखिन्छ। तर तर्क के छ भने जीवनमा साँचो अर्थ, गहिरो सन्तुष्टि, मनको शान्ति, जसलाई यहाँ मुक्ति पनि भन्न सकिएला, त्यो बाहिरी कुराबाट आउँदैन। त्यो त भित्री गुणबाटै आउँछ। बाहिरी कुराले एकछिन त तान्ला, तर भित्रको गुणले जीवनलाई सार्थक बनाउँछ।
त्यसो भए यो स्रोतले भनेको साँचो मानिस कस्तो हुन्छ त? केही खास गुणहरू बताएको छ?
छ, केही कुराहरू छन्। जस्तै साँचो मान्छे त्यो हो रे जसले बोल्ने भन्दा बढी सुन्छ। उसको प्रभाव उसको उपस्थिति मात्रै होइन, उसको संवेदना, उसको सहानुभूतिले पर्छ।
सुन्ने मान्छे।
हो। अनि अर्को गहिरो कुरा, ऊ अनुहारले होइन, आत्माको उज्यालोबाट चिनिन्छ। मतलब उसको भित्री पवित्रता, उसको नैतिकता, उसको त्यो सकारात्मक ऊर्जा, त्यसले उसको परिचय बन्छ।
आत्माको उज्यालो, यो त निकै दार्शनिक सुनियो नि। व्यवहारमा कसरी बुझ्ने होला यसलाई?
खै यसलाई सायद यस्तो भन्न मिल्ला कि मान्छेको भित्री असलपन, उसको नैतिक अडान कस्तो छ, उसको व्यवहारमा कतिको निस्वार्थपन देखिन्छ। जो मान्छे भित्रैदेखि सफा छ, सत्य छ, उसको वरिपरि एउटा राम्रो प्रभाव पर्छ नि। सायद त्यही नै होला आत्माको उज्यालो।
अनि स्रोतमा केही प्रश्नहरू पनि छन् जसले एकदमै सोच्न बाध्य बनाउँछन्। जस्तै, हामीले कहिले चिन्ने हो त्यसलाई जो रातभर आँसु लुकाएर मुस्कान बाँड्दछ?
हो नि।
अथवा हामीले कहिले बुझ्ने हो त्यो महानता जो आफू वञ्चित भएर पनि अरूलाई दिन्छ? यी प्रश्नहरूले त साँच्चै मान्छेको बाहिरी खोलभन्दा भित्र हेर्न भन्छन्।
एकदम। यी प्रश्नहरूले सतही मूल्याङ्कनभन्दा पर जान आग्रह गर्छन्। अरूको अनुभव, उनीहरूको पीडा, उनीहरूको उदारता, त्यसलाई बुझ्ने कोसिस गर भन्छन्। यसले सहानुभूति, करुणा कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ। साँचो मानवता भनेकै सायद अरूको नदेखिने सङ्घर्ष, नभनिएका कथाहरूलाई पनि महसुस गर्न सक्नु हो।
र अन्त्यतिर स्रोतले भन्छ, मानिस बन्न गाह्रो छैन, तर साँचो मानिस हुन गाह्रो छ। यो अलिकति विरोधाभास जस्तो लाग्छ। किन गाह्रो होला त साँचो मानिस हुन?
किनभने यसका लागि त्यो बाहिरी देखावटीपन, त्यो सतहीपन छोड्नु पर्यो नि त। स्रोतले के भन्छ भने साँचो मानिसले अनुहार होइन, मन देखाउन जान्दछ।
मन देखाउन।
हो, उसको हात सुनले होइन, स्नेहले भरिएको हुन्छ। उसको बोलीमा केवल मिठासको होइन, सत्य र संवेदनाको स्वाद हुन्छ।
अब यी गुणहरू विकास गर्न त सजिलो छैन नि, होइन र? यसका लागि त आफूलाई चिन्नु पर्यो, इमान्दार प्रयास गर्नु पर्यो, निरन्तर अभ्यास गर्नु पर्यो। यो बाहिरी रूप मिलाउनुभन्दा धेरै नै गाह्रो यात्रा हो।
त्यसो भए यो छोटो तर निकै गहन स्रोतबाट हामीले के सिक्न सक्छौँ त? मुख्य सन्देश के होला?
यसको मूल सन्देश मलाई लाग्छ यही हो। मान्छेको वास्तविक मूल्य, उसको साँचो पहिचान, उसको बाहिरी रूप, सम्पत्ति वा क्षणिक उपलब्धिमा छैन। त्यो त उसको चरित्र, व्यवहार, इमान्दारिता, सहनशीलता, करुणा, मनको पवित्रता, यस्ता दिगो र अमूल्य भित्री गुणहरूमा छ।
यसले हामीलाई एउटा गम्भीर प्रश्न सोध्न प्रेरित गर्छ जस्तो लाग्यो। हामी आफ्नो र अरूको मूल्याङ्कन गर्दा कति धेरै चाहिँ यी बाहिरी अस्थायी कुराहरूबाट प्रभावित हुन्छौँ होला।
हो नि। र अझ महत्त्वपूर्ण कुरा, यो स्रोतले भनेका साँचो मानिसका गुणहरू छन् नि, जस्तै सुन्न सक्ने क्षमता, संवेदना, त्यो भित्री उज्यालो, सहनशीलता, यिनलाई हामी कसरी आफ्नो जीवनमा ल्याउने अनि अरूमा कसरी चिन्ने? यो आफैमा एउटा निरन्तर खोज्नुपर्ने कुरा हो जस्तो लाग्छ, मननयोग्य विषय हो।